Hello everyone, welcome to Psychology with Dipesh. यो भिडियोमा हामी सेन्सेसन र पर्सेप्सनको डिफ्रेन्स हेर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा मैले पर्सेप्सनलाई एक्सप्लेन गरेको छु र सेन्सेसनलाई पनि छुट्टै एक्सप्लेन गरेको छु। If you are psychology or social work student, you can help me by subscribing the channel. Sensation चाहिँ हामीले यो फिगर थ्रु एक्सप्लेन गर्न सक्छौँ। अब एकदम डिटेलमा जाँदिनँ म, किनकि मैले पहिले एक्सप्लेन गरिसकेको छु। पर्सेप्सन चाहिँ यो फिगरबाट हामीले बुझ्न सक्छौँ। यहाँ ओसिपिटल लोब हुन्छ, ब्रेनको पार्ट हो र यो ओसिपिटल लोबमा नै पर्सेप्सन चाहिँ क्रिएट भएको हुन्छ। अब के हो सेन्सेसन, के हो पर्सेप्सन? फर्स्ट चाहिँ हामीले डेफिनेसन राख्छौँ डिफ्रेन्समा जहिले पनि। Sensation is a process by which sense organs detect and response to the physical stimuli and convert them into neural signal भनेको छ। सेन्सेसन भनेको के रहेछ? एउटा त सेन्स अर्ग्यानले डिटेक्ट गर्नु पर्यो र त्यो डिटेक्ट गरेको फिजिकल स्टिमुलाई के हुनसक्छ? लाइट हुनसक्छ, त्यस्तै गरी साउन्ड हुनसक्छ। यो लाइट, साउन्ड जस्तो कुरालाई चाहिँ एउटा न्युरल सिग्नल बनाएर ब्रेनसम्म पुर्याउने प्रोसेसलाई सेन्सेसन भनिँदो रहेछ। त्यस्तै पर्सेप्सन भनेको चाहिँ के हो भने यो जुन न्युरल सिग्नल चाहिँ जुन हाम्रो ब्रेनसम्म पुग्यो हो, त्यही सिग्नललाई चाहिँ सेलेक्ट गरेर, अर्गनाइज गरेर र इन्टरप्रेट गर्ने प्रोसेसलाई चाहिँ हामीले पर्सेप्सन भन्छौँ। यो पनि सकियो। अब इक्जाममा चाहिँ it's the process by which brain selects, organizes and interprets the sensory information भनेर भन्नु पर्यो। सेलेक्ट्स किन? किनभनेदेखि हामीले जस्तै कुनै चिज, जस्तै कसैको आइज हेऱ्यौँ भने हामीले आइज मात्र हेर्दैनौँ, हामीले के गर्छौँ? कम्प्लिटली फेस पनि हेर्छौँ। फेस पनि हेऱ्यो भनेपछि यो के भयो? यो सेलेक्सन भयो। अब मैले रोडमा गाडी चलिरहेको छ, तर गाडीको साइड साइडमा के के छ? गाडीको साइडमा पसल छ, त्यस्तै गरी मान्छे हिँडिरहेछन्, तर मलाई चाहिँ कुनै गाडी लिन आइरहेछ भने म त्यो गाडीलाई मात्र फोकस गर्छु। त्यो पनि के भयो? सेलेक्सन भयो। इम्पोर्टेन्ट कुरालाई मात्र छान्नु। त्यसपछि अर्गनाइज, त्यसलाई कसरी, कुन सेपमा, कुन फर्ममा, कुन क्वालिटीमा हेर्नु, त्यो अर्गनाइज भयो। र इन्टरप्रेट भनेको त्यसको बारेमा आफ्नो पास्टको एक्सपिरियन्सेसको आधारमा कुनै सेन्स बनाउनुलाई चाहिँ इन्टरप्रिटेसन भयो। यो हाम्रो पर्सेप्सनको बारेमा बुझ्यो। अब नेचर अफ प्रोसेस, सेन्सेसन चाहिँ के हुन्छ? बायोलोजिकल प्रोसेस हो, जसमा चाहिँ फिजिकल स्टिमुलाईलाई न्युरल सिग्नल्समा कन्भर्ट गरिन्छ। त्यस्तै पर्सेप्सन जुन हामीले पढ्छौँ, त्यो चाहिँ साइकोलोजिकल प्रोसेस हो। त्यस कारणले हामीले के बुझ्न सक्छौँ भने यो सेन्सेसन र पर्सेप्सन भनेको चाहिँ बायोलोजी र साइकोलोजीको इन्टरसेक्सन हो के, यो दुईजनाको मेल हो एकदमै। Psychological interpretation and understanding of sensory signals, location in the body. Sensory process भनेपछि अभियसली नामबाटै क्लियर भयो, सेन्स अर्ग्यानमा हुन्छ भने पर्सेप्सन चाहिँ ब्रेनको ओसिपिटल लोब फर भिजन भनिन्छ। मैले अघि यहाँनिर बनाएको थिएँ, यो भनेको ओसिपिटल रिजन हो, यसमा गएर पर्सेप्सन क्यारी आउट हुन्छ। त्यस्तै फङ्सन के छ सेन्सेसनको? डिटेक्ट्स एन्ड ट्रान्समिट्स इन्फर्मेसन, जबकि पर्सेप्सनको के छ function? Gives meaning and understanding of sensory input. त्यस्तै कन्सियस अवेरनेसको आधारमा के छ difference? May occur without awareness, थाहा नै नभइकन पनि सेन्सेसन हुनसक्छ, अवेर बिना, कन्सियस भएर नसोचिकन पनि सेन्सेसन हुनसक्छ भने पर्सेप्सन हुन, त्यसको बारेमा आइडिया हुनलाई चाहिँ कन्सियस इफर्ट लाग्नु पर्यो। त्यसपछि टाइप अफ इन्फर्मेसनको आधारमा raw unprocessed data, light, sound, touch एकैचोटि सबै हुनसक्छ, त्यसलाई हामी सेन्सेसन भन्छौँ भने टाइप अफ इन्फर्मेसन यसमा के हुन्छ? अर्गनाइज हुन्छ र इन्टरप्रिटेटेड डाटा, अब्जेक्ट, कलर, मोसनहरूको आधारमा। अब डिपेन्डेन्सको आधारमा के छ? Depends on intensity of stimulus. जस्तै कलर चाहिँ रेड कलरको छ भने रेडको पनि डिफ्रेन्ट सेड्स हुन्छ, कुनै एकदमै गाढा रातो होला, कुनै एकदम कम रातो होला। त्यस्तै इन्टेन्सिटीमा डिपेन्ड गर्दो रहेछ स्टिमुलसको सेन्सेसन चाहिँ। जस्तै एकदमै चुच्चो सुईले मलाई घोप्यो भने मलाई बढी सेन्सेसन होला भने एकदमै मोटो खालको अब्जेक्टले मलाई टच गर्यो भने चाहिँ कम सेन्सेसन होला। यो भनेको के हो? यो स्टिमुलस, इन्टेन्सिटी अफ स्टिमुलस, यो स्टिमुलस के भयो? सार्पनेसको आधारमा भयो। त्यस्तै आवाजको आधारमा पनि होला, त्यस्तै गरी भिजनको आधारमा पनि होला भने पर्सेप्सनमा चाहिँ के छ? Depends upon experience, expectation, motivation र कन्टेक्स्ट भनिएको छ। अब टाइमिङ अभियसली सेन्सेसन पहिला आउँछ र त्यसपछि पर्सेप्सन आउँछ। Subjectivity, largely objective, highly subjective, varies between individuals भनेको छ। अब यो अब्जेक्टिभ भनेको के हो? अब्जेक्टिभ भनेको चाहिँ close to truth, close to truth र सबैले एउटै भन्नेलाई चाहिँ हामी अब्जेक्टिभ भन्छौँ।
सब्जेक्टिभ भनेको चाहिँ डिपेन्ड्स अपन मी, जस्तै डिपेन्ड्स अपन इन्डिभिजुअल। जस्तै एउटा इक्जाम्पल हेरौँ है। अब्जेक्टिभमा मैले रेड देखेँ भने अर्को मान्छेले पनि रेड देख्न सक्छ कुनै रेड अब्जेक्टलाई, अनलेस आईमा कुनै प्रब्लम छैन भने। मैले केही कुरा सुनिरहेको छु भने अर्कोले पनि त्यही सेन्सेसन गर्न सक्छ, सेम कुरा हुन्छ, त्यस कारणले अब्जेक्टिभ। तर त्यसको पर्सेप्सन फरक हुनसक्छ। हामी इक्जाम्पल राखौँ है त। जस्तै एउटा पिनट छ अरे र यो पिनट चाहिँ ए भन्ने मान्छे अर्को बी भन्ने मान्छेले हेऱ्यो अरे। एले पनि पिनट देख्छ, बीले पनि पिनट देख्छ, तर सेन्सेसन त अब उनीहरूले के गर्यो, एउटै कुरा देख्यो भनेपछि अब्जेक्टिभ भइरहेछ यो कुरा। यो पिनट भनेको के रहेछ, यसको सेन्सेसन अब्जेक्टिभ भयो, दुइटैले एउटै देख्यो। तर अब पर्सेप्सनको आधारमा हेरौँ है त, ए को चाहिँ फेभरेट रहेछ अरे मानौँ पिनट भने बी चाहिँ एलर्जिक टु पिनट रहेछ अरे भने त पर्सेप्सन त के भयो, ए को लागि त राम्रो लाग्ने भयो भने बी को लागि चाहिँ पिनट नराम्रो लाग्ने भयो। त्यस कारणले पर्सेप्सन फरक हुनसक्छ, सब्जेक्टिभ हुनसक्छ। सब्जेक्टिभ भनेको डिपेन्डिङ अपन that person. अब इरर भनेको छ, सेन्सेसनमा इरर कुन बेलामा हुन्छ, जब सेन्स अर्ग्यानमा लिमिटेसन छ, जस्तै हियरिङ लस, जस्तै कोही एकजना चाहिँ डेफ हुनुहुन्छ वा पार्सियली डेफ हुनुहुन्छ भने अथवा ब्लाइन्ड वा पार्सियली ब्लाइन्ड हुनुहुन्छ भने उहाँले देख्ने कुरा, उहाँले सेन्स गर्ने कुरा आफ्नो लिमिटेड सेन्स अर्ग्यानको युजको कारणले गर्दा देखिने कुरा र अर्कोले देख्ने कुरामा फरक हुनसक्छ। यो केसमा सेन्सेसन फरक भयो भने पर्सेप्सनको इरर चाहिँ कतिखेर हुनसक्छ भने मिसइन्टरप्रिटेसनको बेलामा हुनसक्छ, इलुजनको बेलामा हुनसक्छ, मिसजजिङ इमोसन्सको बेलामा हुनसक्छ। अब एउटा इक्जाम्पल छ, जस्तै सिइङ अ स्मल हाउस, एउटा सानो घर देखिरहेको छ भने अब सेन्सेसनले त के गर्छ, सबैले आइज डिटेक्ट साइज, त्यो घरको साइज हेर्ला, त्यो घरको कलर हेर्ला, त्यो घरको सेप हेर्ला र त्यो घर सानो छ भनेर इमेजिन गरियो वा देखियो। अब दुईजना पर्सन छ अरे मानौँ, पर्सन ए जो चाहिँ होमलेस छ भने उसले के पर्सिभ गर्छ त्यो हाउसलाई हेरेर, this is a safe shelter भनेर उसले पर्सिभ गर्छ भने पर्सन बी जो चाहिँ रियल इस्टेट एजेन्ट छ भने उसले चाहिँ के गर्छ, this house needs a renovation and has low market value भनेर हेर्न सक्छ। This house needs renovation and has low market value भनेर हेर्न सक्छ। सो एउटै सेन्सेसन हुँदा पनि पर्सेप्सन चाहिँ फरक फरक हुनसक्छ। सो यो सँगसँगै हाम्रो सेन्सेसन र पर्सेप्सनको डिफ्रेन्स पनि सकियो। साइकोलोजी फर सोसल वर्कको लागि एकदमै कम्पेयर एन्ड कन्ट्रास्ट भनेर सोधिरहने खालको क्वेसन हो यो। त्यसमा चाहिँ अब कम्पेयर एन्ड कन्ट्रास्ट भन्दाखेरि सिमिल्यारिटी पनि लेख्नु पर्यो आफूले। यो चाहिँ मैले डिफ्रेन्सेसहरू लेखाएँ। यो बाहेक अरू if you are interested in learning psychology in depth, you can comment down कुन टपिकमा भिडियो चाहिन्छ भनेर। If I get time, I will try to upload it as soon as possible. Thank you for watching.